चियाको मूल्य चाहिँ कति रहेछ? खुसुक
न अहिले त उतै हुइसक्नु त चाहिँ यता कुरा,
धेरै महँगो छ
यहाँ यी दुई थरी गफ छ, अब एउटै हो तर।
तर सुइटेबल छ प्राइस।
चिया।
पकाउन नि लाज भयो भने त नि के गर्नु, चिया कसले खाने, हामीले खाने।
10,000 15,000को जागिर खानुभन्दा यो गरेर बस्नु नै राम्रो हो सबैलाई।
एकजनाको जुठो भाँडा उठाउँदाखेरि तपाईँलाई घिन लाग्दैन?
नै नो।
हजुर नर्स हुनुहुन्छ होइन त?
हजुर हो।
हस्पिटलमा नर्स हुनुहुन्छ, तर पनि तपाईँको यहाँ चिया व्यापार गरिरहनु भएको छ। ब्याङ्कमा काम गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, म ब्याङ्कमा छु।
ब्याङ्कमा हुनुहुन्छ तर पनि आमालाई सहयोग गरिरहनु भएको छ।
हजुर पक्कै पनि।
सबै सक्नुहुन्छ, उहाँ नर्स हुनुहुन्छ, बुहारी पक्कै पनि तपाईँको चटपट लिएर गइराख्नु भएको छ।
वडा सदस्य भएर नि किन यस्तो गर्ने भने क्या, वडा सदस्य भने जनताको सेवाको लागि गर्छु भनेर उठिसक्यो होइन, उता दिने समय छुट्टै छ नि त। आफ्नो लागि त आफूले गर्ने हो नि काम भन्ने सानो ठुलो कुनै हुँदैन नि त।
अनि यहाँको स्पेसल चाहिँ चिया हो सर। फेरि है मम्मीको डिपार्ट फरक छ, मेरो फरक छ। म चिया हेर्छु।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म बानियाटार हाइटमा छु, पिपल बोटमा। पिपल बोटमा किन आएको त? तपाईँले हाइलाइट हेरेर पनि अलिअलि यसो थाहा पाइसक्नु भएको छ होला। म यहाँ आएको छु वडा कार्यालय 8 का वडा सदस्य दिदी हुनुहुन्छ। दिदी दिनभरि वडा कार्यालयमा बिजी हुनुहुन्छ, बेलुका भएपछि चटपट बेच्न थाल्नुहुन्छ। चटपट कस्तो बनाउनुहुन्छ दिदीले? यति जाँगर गरेर चटपट बनाउनुहुन्छ कि सँगसँगै छोरा ब्याङ्कमा जागिर खाने, बुहारी नर्स हुनुहुन्छ, अनि त्यसपछि अर्को छोरा मेन पावर छ, तर पनि उहाँहरूले चटपट बेच्न छोड्नु भएको छैन। भनिसकेपछि कति जाँगर हुनुहुन्छ उहाँसँग, कति जाँगरिएर हुनुहुन्छ र चटपट खाइसकेपछि स्वास्थ्यमा हानिकारक छ कि छैन र चटपट कस्तो तरिकाले बनाउनुहुन्छ, यी सबै कुराहरू जानकारी गराउँछु। आउनुहोस्। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यहाँनिर धेरैजना हुनुहुन्छ चटपट खाने होइन, धेरैजना बसिरहनु भएको छ। चटपट कस्तो लाग्यो अहिले यो विषयमा पनि मैले कुराकानी गर्नेछु। त्योभन्दा पहिला चाहिँ म दिदीसँग कुराकानी गर्छु। दिदी नमस्ते। म त एक्कासी तपाईँको चटपट पसलमा पसेँ।
नमस्कार। हो हजुर, कसरी थाहा थियो र हजुरलाई?
यहाँ तपाईँको चटपट बेच्नुहुन्छ अरे, तपाईँले दिनभरि वडा कार्यालयमा बिजी अनि बेलुका भएपछि चाहिँ चटपट बेच्नुहुन्छ भनेर थाहा पाएँ मैले, त्यही भएर म आएँ होइन। तपाईँ दिनभरि वडा कार्यालयमा बिजी हुनुहुन्छ हो?
हजुर हो।
वडा कार्यालयमा चाहिँ वडा सदस्य हुनुहुन्छ
हजुर वडा सदस्य।
अनि चटपट बेच्नलाई बेलुका यहाँ आइपुग्नुहुन्छ। कति बजी आइपुग्नुहुन्छ?
म कहिले 5 बजी कहिले 4 बजे आइपुग्छु।
हजुर, कहिले 5 बजी आउनुहुन्छ, कहिले 4 बजी आउनुहुन्छ।
उताको काम सकेपछि
चटपटमा के के हाल्नुहुन्छ, के के हालिरहनु भएको छ, बनाउँदै हुनुहुन्छ?
यी हामी सबै हाइजिनिकै हाल्छौँ,
के के हाल्नु भएको छ?
काँक्रो आलु, हामी अर्को नराम्रो केही हालिँदैन, केही हालिँदैन।
नराम्रो चिज केही पनि हाल्नुहुन्न भनेपछि सबै स्वास्थ्यको लागि हानिकारक नहुने तरिकाले बनाउनुहुन्छ होइन?
हजुर
आलु हाल्नु भएको छ,
कागतीको अमिलो हालेर अनि यो चुक अमिलो इम्ली यस्तै हालेर बनाइन्छ। नराम्रो कुरा चाहिँ राखेकै छैन, हाम्रो पसलमै राखेको छैन।
बनाउनुहुन्छ भनेपछि तपाईँको छोरा बुहारी पनि यहीँ तपाईँलाई सहयोग गर्नुहुन्छ, दिनभरि अफिस जानुहुन्छ, बेलुका भएपछि सहयोग गर्न आउनुहुन्छ होइन?
अफिसबाट आएपछि चाहिँ सहयोग गर्न आउँछन्।
अहिले मैले यहाँ ठ्याक्कै छोरा र बुहारीलाई देखेँ होइन।
हजुर
एकजना छोरा ब्याङ्कमा काम गर्नुहुन्छ, एकजना छोरा मेन पावर छ, अनि त्यसपछि बुहारी हस्पिटलमा नर्स हुनुहुन्छ। उहाँहरू पनि बेलुका भएपछि सहयोग गर्न आउनुहुन्छ तपाईँलाई,
बेलुका भएपछि सहयोग गर्न सबैजना आउँछन्।
सबैजना आउनुहुन्छ।
सबैजना आउँछन्।
कति राम्रो परिवार हो होइन, कति खुसी हो। भनेपछि अहिले चटपट बनाउँदै हुनुहुन्छ, बिजी हुनुहुन्छ।
हजुर
चटपट बनाएको हेरौँ न त,
ऊ के अब यहाँ मसला यो तिलको आलसको छोप हो क्या, तिलको र आलसको छोप हो, यो नुन हो, यी केही छैन अरू थोक।
के के हाल्नु भएको त्यहाँ,
यो खोर्सानी धुलो हाल्यो भने
के के हालेर बनाउनुहुन्छ चटपटमा?
चटपटमा काँक्रा, मुला, गाजर, गेडागुडी, आलु अनि मसला चाहिँ त्यही आलस अनि यो अमिलो चुक अमिलो हाले नि भयो, कागती यस्तै हालेर बनाउने हो कि।
चटपट खानालाई धेरैजना मान्छे आउनुहुन्छ?
आउनुहुन्छ यहाँ
कहाँ कहाँदेखि आउनुहुन्छ?
भक्तपुरको एकजना पठाउमा आउनु भएको रे, एक फेरि चटपटे खानुभएछ होइन, उहाँलाई मिठो लाग्यो अरे। अनि फेरि उहाँको परिवार यता फुटुङ बस्नुहुन्थ्यो अरे, अनि उता आउने बेलामा त्यहाँ बान्नेटारको पिपलको बोटमा गएर मलाई चटपटे ल्याइदिएन उनीहरू भनेर यहाँ आउनु भएको थियो क्या। अनि एकजना बाबु चाहिँ चटपटे लिन आउनुभयो, अनि मैले चटपटे बनाएर दिएँ। अनि फेरि भोलिपल्ट नै आउनुभयो, अनि फेरि मैले कहाँबाट आउनुभयो भने मैले हिजो चटपटे लगेँ आन्टी, भाउजूहरूलाई एकदम मन पऱ्यो अरे भनेर म बसन्तधाराबाट आएको भन्नुहुन्थ्यो क्या।
भनेपछि त्यति टाढा टाढाबाट आउनुहुन्छ चटपट खानालाई होइन त? तपाईँले चटपट बेच्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
3 वर्ष।
3 वर्ष भयो।
यहीँ यही ठाउँमा बसेर भनेपछि तपाईँलाई पिपलबोटे आमा भनेर चिनिन्छ होइन?
हजुर, यहीँ बसेर। मलाई पिपलबोटे आमा भनेर
पिपलबोटे आमाकोमा चटपट खानुपर्छ भनेर भन्छ। ल आज हामी पनि
मान्छेले भन्छन् क्या, तपाईँ वडा सदस्य भएर नि किन यस्तो गर्ने भने क्या, वडा सदस्य भने जनताको सेवाको लागि गर्छु भनेर उठिसक्यो होइन, उता दिने समय छुट्टै छ नि त। आफ्नो लागि त आफूले गर्ने हो नि काम भन्ने सानो ठुलो कुनै हुँदैन नि त।
भनेपछि मान्छेले चटपट बेच्न लजाउँछन्, तपाईँ वडा सदस्य भएर पनि चटपट बेचिरहनु भएको छ होइन?
म चटपटी बेचिरहेको छु।
छोराहरू बैङ्कमा काम गर्छन्, यहाँ आएर सहयोग गरिरहेका छन् होइन? बुहारी तपाईँको नर्स हुनुहुन्छ, त्यही पनि चटपट बेचिरहनु भएको छ, सबैले सहयोग गरिरहनु भएको छ।
सबैले एउटा आमा अचार भन्ने छ नि त, विदेश किन जानु पर्यो गर्न सक्यो भने होइन। अब छोरा आएर अफिसबाट आएर सहयोग गर्छन्, बुहारीले सहयोग गर्छिन्, एकजना अनि अलि ढिलो भएपछि खाना पकाउनु जाने घर, अनि सबैले यहाँ सघाएर ओरेर बेलुका बन्द गरेर घर जान्छौँ। अनि एकै फेरि खाना खान्छौँ, 10 बज्छ खाना खाँदा बेलुका।
ए भनेपछि दिनभर यहाँ कमाउनुहुन्छ, के अरे बेलुका 5 बजेपछि यहाँ आउनुहुन्छ, कमाउनुहुन्छ, घर जानुहुन्छ, 10 बजे खाना खानुहुन्छ, सुत्नुहुन्छ, भोलिपल्ट फेरि बिहानै कहाँ आउनुहुन्छ? यहीँ आउनुहुन्छ?
बिहान चाहिँ म पसल आउँछु, फेरि सामानहरू राख्नु पर्यो, दुध राख्नु पर्यो, चिया पकाइन्छ अलिअलि। अनि म पसल आउँछु, अनि छोरा बुहारी खाना पकाउँछन्, उनीहरू अफिस लाग्छन्, म घर गएर खाना खान्छु अनि वडा जान्छु।
ए है, त्यस्तो गर्नुहुन्छ।
हजुर हजुर।
ल हुन्छ, चटपट बनाउनुहोस् न त हेरौँ।
के अरे यो
यसमा हाल्न पर्ने चाहिँ तपाईँको सबै कुरा हालिसक्नु भयो।
यहाँ सबै कुरा हालिसक्यो। यो कलर खान्छु भन्नेलाई मात्रै हालिदिने हो, नखान्छु भन्नेलाई नहाल्ने हो।
ए कलर चाहिँ के को बनाउनुहुन्छ हजुरले?
कलर त ऊ के अरे टमाटर, अनि त्यही कोही कोहीले चाहिँ खाने भन्नुहुन्छ, अनि ऊ हालिदिन्छ क्या, त्यही फुड कलर ल्याएर राख्नुपर्छ।
हजुर। ए
कोही कोहीले चाहिँ कलर गिलो चटपटे भन्छन् नि त, गिलो चटपटेलाई चाहिँ हाल्नै पर्छ।
ए अनि पानीपुरी पनि बनाउनुहुन्छ? अरू के के बेच्नुहुन्छ यहाँ?
चटपटे, पानीपुरी अनि चिया।
चटपटे, पानीपुरी, चिया बेच्नुहुन्छ। विशेष गरी चटपट धेरै जान्छ, अनि जाडो महिनामा चिया पनि जान्छ होला।
चटपट धेरै जान्छ, जाडो महिनामा चिया पनि जान्छ।
ए दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ हामी कहाँ छौँ भनेर। पिपलबोटे आमाकोमा छौँ। पिपलबोटे आमा भन्नाले के बुझिन्छ भने यहाँ चटपट खाना पाइन्छ र साथै वडा सदस्य हुनुहुन्छ। वडा सदस्य भएर पनि हामीले काम गर्नुपर्छ, काम गर्नलाई लजाउनु हुँदैन भनेर निरन्तर लागिरहनु भएको छ। यहाँ छोरा हेर्नुहुन्छ, तपाईँले छोरालाई देख्न सक्नुहुन्छ, बैङ्कमा काम गर्नुहुन्छ तर बेलुका आएर आमालाई सहयोग गर्नुहुन्छ। कति राम्रो फ्यामिली हुनुहुन्छ उहाँहरूको, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँको चटपट खानाको लागि बेलुका भइसकेपछि धेरैजना यतैको बासिन्दा मात्रै नभएर तपाईँको भक्तपुरदेखि यहाँ चटपट खान आउनुहुन्छ भनेर आमाले भनिसक्नु भएको छ। आमा वडा सदस्य हुनुहुन्छ तर पनि चटपट बेच्नलाई लजाउनुहुन्न। उहाँको छोरा बैङ्कमा जागिर खानुहुन्छ, छोरा पनि लजाउनुहुन्न, उहाँको बुहारी नर्स हुनुहुन्छ, बुहारी पनि लजाउनुहुन्न। साँच्चीकै हामी यसरी नै सबैजनाले यसरी नै मिहिनेत गर्ने हो भने हामीलाई किन विदेश जान पर्यो र, होइन र? विदेश जानको लागि हामीलाई अनेकौँ गर्नुपर्छ तर विदेश जानै पर्छ भन्ने हुँदैन। काम सिप गऱ्यो भने जहाँ पनि छ। त्यसैले तपाईँले यो दृश्यलाई पनि निगाल्न सक्नुहुन्छ। एउटा वडा सदस्य भएर छोरा ब्याङ्कमा जागिर खाने अनि बुहारी नर्स भएर तै पनि तपाईँको सबै फ्यामिली भएर चाहिँ यसरी तपाईँको चटपट व्यापार गरेर आमालाई सहयोग गरेर आज 3 वर्ष भइसकेको छ। सबै ठाउँबाट यहाँ चटपट खान आउनुहुन्छ, चिया पाइन्छ यहाँ, यहाँ तपाईँको चटपट पाइन्छ, पानीपुरी पाइन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ भन्न चाहन्छु। देख्न सक्नुहुन्छ उहाँ नर्स हुनुहुन्छ बुहारी, पक्कै पनि तपाईँको चटपट लिएर चाहिँ गइराख्नु भएको छ। नमस्ते हजुर,
हजुर नमस्ते नमस्ते।
पुरा तपाईँको भाँडा जुठो भाँडा उठ्यो, काममा बिजी हुनुहुन्छ
हजुर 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 हजुर, एकछिन यहाँ रस भएर।
है? हजुरले ब्याङ्कमा काम गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, म ब्याङ्कमा छु।
ब्याङ्कमा हुनुहुन्छ तर पनि आमालाई सहयोग गरिरहनु भएको छ।
हजुर पक्कै पनि सहयोग
सबैजनाको जुठो भाँडा उठाउँदाखेरि तपाईँलाई घिन लाग्दैन?
नै नो होइन, अब आफ्नो काम हो, अब आफ्नो मम्मीलाई हेल्प गर्नु पऱ्यो होइन, आफ्नो व्यवसाय हो।
लाग्दैन।
हुन्न सर, त्यो लाज हुन्न, त्यो लाज भन्ने कुरा त अब छोड्नु पऱ्यो, आफ्नो श्रम गर्नु पऱ्यो सर। त्यही भएर अब हाम्रो टोखा 8 को यो पिपलबोट आमाको पसलमा चाहिँ अब करिबन 3 वर्ष भयो। अनि यहाँको स्पेसल चाहिँ चिया हो सर। फेरि है मम्मीको डिपार्ट फरक छ, मेरो फरक छ। म चिया हेर्छु। अनि चियामा चाहिँ हामीले एकदमै बिहानदेखि दुध उमालेर यसमा चाहिँ हामीले 3 थरी मसला हालेर एकदम मिठो चिया खुवाउने हाम्रो सर प्रयास छ।
अनि सर बसन्तपुरबाट पनि चिया खाने मान्छेहरू आउनुहुन्छ।
मैले अहिले सुने होइन, भक्तपुरदेखि पनि यहाँ आउनुहुन्छ अरे।
हजुर हजुर, चिया खान आउनुहुन्छ। हो हो
चिया खान, चटपट खानालाई, तपाईँको पानीपुरी खानालाई भक्तपुरदेखिको तपाईँको आउनुहुन्छ भनिसकेपछि मलाई पनि खुसी लाग्यो।
हो,
जस्तै हाम्रो यो एरियामा तपाईँको यो बानेटार हाइट पिपल बोटमा म आफूलाई थाहा थिएन, म यहीँको बासिन्दा भएर पनि मलाई थाहा थिएन कि यहाँ यसरी पाइन्छ भनेर। तर आज मैले थाहा पाएँ। अब साँच्चीकै तपाईँ घिन मान्नु भएको छैन, भाँडा माझिरहनु भएको छ, ब्याङ्क एउटा ऊ भएर पनि होइन, आमा एउटा सदस्य भएर पनि चटपट बेचिरहनु भएको छ, कति राम्रो होइन?
गर्नु पऱ्यो सर। अब ठिक छ, अब मम्मीको एउटा स्थान छ होइन, उहाँले आफ्नो अफिसियल काम भ्याएर अब आफ्नो व्यवसाय हेर्न आउनुहुन्छ। अब
हजुर नर्स हुनुहुन्छ होइन त?
हजुर हो।
हस्पिटलमा नर्स हुनुहुन्छ, तर पनि तपाईँको यहाँ चिया व्यापार गरिरहनु भएको छ, आमालाई चटपटेमा सहयोग गरिरहनु भएको छ।
हजुर हजुर।
कति राम्रो फ्यामिली हजुरको है। बुहारी नर्स, छोरो ब्याङ्कमा काम गर्नुहुन्छ, आमा वडा सदस्य। आहा, गर्वको कुरा हो नि यो भने होइन? दर्शकबिन साँच्चीकै खुसी लाग्यो मलाई। साँच्चीकै यो काम देखेर हामी सबैजना यसरी नै अगाडि बढ्ने हो भने, यसरी नै सबैजनाले आमालाई सहयोग गर्ने हो भने, अथवा हामीले पनि तपाईँको कुनै पनि कामलाई सानो ठुलो नभन्ने हो भने नेपालमा पैसा जाब कति छ कति छ, यसरी हो कमाउने भनेको। यसमा म नर्स भनेर घमण्ड पनि छैन, म ब्याङ्कमा काम गर्छु भनेर घमण्ड पनि छैन, मेरो मेन पावर छ भनेर घमण्ड पनि छैन। सबैजना मिलेर चाहिँ यसरी काम गर्नुभएको छ। यो हो नि त तरिका होइन र? त्यसैले अब यहाँको चटपट मैले टेस्ट गर्छु। यहाँको चटपट मैले अहिलेसम्म खाएको छैन, कस्तो छ यहाँको चटपट म टेस्ट गर्छु। त्यसपछि पानीपुरी पनि म खान्छु, त्यसपछि गएर चिया पनि खान्छु।
सर मिलाएर भनिदेऊ न है।
कहाँदेखि आउनुभयो?
यता के भन्छ अरे बान्टार होइन, बान्टारबाट।
बान्टारबाट आउनुभयो। यहाँ के खानुभयो आज?
आज चटपटे र चिया
कस्तो लाग्यो तपाईँलाई चटपटे र चिया?
एकदम मिठो छ, त्यही भएर यहाँनिर प्रायः आउँछु, यहाँनिर अनि खान्छु सधैँ हो।
ए आइराख्नुहुन्छ, सधैँ आइराख्नुहुन्छ तपाईँलाई यहाँले? अनि त्यसपछि उहाँको बुहारी नर्स हुनुहुन्छ, उहाँहरू सबैजना मिलेर तपाईँलाई चटपट र चिया खाइरहनु भएको छ।
यो त धेरै खुसीको कुरा हो नि है।
तपाईँले सुन्नुभएको थियो अहिलेसम्म यस्तो कुरा?
मलाई थाहा थिएन,
हामी त्यही पनि अचम्म लागेर हामी पनि एउटा इन्टरभ्यू लिनुपर्छ भनेर आएको।
ए मलाई थाहा थिएन नि, थाहा थिएन। यो त अब धेरै खुसीको कुरा हो नि अब होइन।
अनि भनेपछि तपाईँलाई पानीपुरी होइन चटपटे र चिया एकदम मिठो लाग्यो, आइराख्नुहुन्छ खानालाई?
मिठो छ, मिठो छ यहाँ पानीपुरी। म जहिले आउँछु यहाँनिर टक्क के भन्छ अरे यता साथीकोमा आउँदाखेरि म जहिले यहाँ आउँछु टक्क होइन, हावा खान आउँदाखेरि टक्क यहाँ बसेर टक्क जहिले आउँछु।
आइराख्नुहुन्छ होइन? तपाईँ कहाँदेखि आउनुभयो?
एउटै ठाउँ हामी।
एउटै हो। तपाईँले खानुभयो चटपट, कस्तो लाग्यो?
मिठै छ।
नमस्ते नमस्ते नमस्ते। कहाँदेखि आउनुभयो?
हजुर, हामी त मनमैतिर गङ्गाउतिरबाट
कहाँदेखि आउनुभयो? तपाईँलाई त देखा जस्तो लाग्यो त।
हो। मैले पनि तपाईँलाई देखाए जस्तो लाग्यो।
चिया कस्तो छ?
एकदम एक्सिलेन्ट।
एक्सलेन्ट हो। तपाईँ सधैँ आउनुहुन्छ?
हामी तपाईँ सधैँ आइन्छ।
के के खानुहुन्छ यहाँ आएर?
चिया चटपटे,
चिया चटपट लाग्छ, पानीपुरी। सबैभन्दा मिठो चाहिँ के छ यहाँको?
चिया
हामी चिया नै खान्छौँ।
चिया स्पेसल भन्दा हुन्छ।
चिया स्पेसल।
चिया स्पेसल हो,
एउटा कुरा मलाई अचम्म लाग्यो कि जस्तै आमा एउटा सदस्य हुनुहुन्छ, छोरा ब्याङ्कमा काम गर्नुहुन्छ, बुहारी नर्स हुनुहुन्छ, अर्को एकजना छोरा मेन पावरमा काम गर्नुहुन्छ अथवा मेन पावर छ उहाँको, तर सबैजना मिलेर चाहिँ उहाँहरूले बेलुकाको समयमा चाहिँ आमालाई साथ दिइरहनु भएको छ। के भन्नुहुन्छ यो विषयमा तपाईँहरूलाई?
राम्रो हो, स्वावलम्बी बन्नु राम्रो हो,
फ्यामिली मिलेको भने
एकदम राम्रो पारिवारिक सद्भाव, पारिवारिक एकता। खाली टाइममा अनावश्यक समय फकटमा खर्च गर्नु, अरूको कुरा काटेर खर्च गर्नुभन्दा एकदम राम्रो नि।
सदुपयोग
यसबाट प्रेरणा लिन सकिन्छ।
व्यवसाय गर्नु राम्रो।
गर्वको महसुस गर्ने ठाउँ छ नि त यो भने होइन? गर्वको महसुस गर्ने ठाउँमा छ। मान्छेलाई चटपट बेच्नलाई, पानी पुर्याउन कति लाज लाग्छ, चिया पकाउनलाई कति लाज लाग्छ होइन?
चिया पकाउन नि लाज भयो भने त नि के गर्नु? चिया कसले खाने?
यस्तो पनि होला,
हामीले खाने।
10,000 15,000को जागिर खानुभन्दा यो गरेर बस्नु नै राम्रो हो, सबैलाई बेस्ट।
साँच्चीकै तपाईँहरू डेली जस्तो आउनुहुन्छ होइन?
हामी डेली आइन्छ लगभग।
एउटा कन्सेप्ट छ नि सर, जस्तो एउटा मात्र जब गरेर बाँच्न सकिँदैन काठमाडौँमा भन्ने सोच छ नि हामीहरूको होइन। यो साइड बिजनेस यसरी पनि गर्न सकिन्छ है भन्ने पनि हो नि, होइन त? सबैले यसरी एउटा मात्रै जब गरेर भाडातिर पनि कति महँगो छ नि त हरेक कुरा काठमाडौँको बसाइ, तर यसरी नै साइड बिजनेस फुर्सदको समयमा आफ्नो लोकेसन अनुसारको बिजनेस गऱ्यो भने एकदमै राम्रो। अनि फेरि त्यो पैसा कमाउनको लागि भ्रष्टाचारै पनि गर्नु परेन बिजनेस गरेपछि, होइन त? वाइट मनी मजाले आफ्नो श्रमको पैसा लिन पाइयो। मलाई चाहिँ त्यस्तो लाग्यो।
अब जस्तै हजुरहरू यहीँको बासिन्दा हुनुहुन्छ होला सायद, कहाँदेखिको
हामी चर्न आएको काठमाडौँमा, चरेर जाने।
चर्न आउनुभएको? जस्तै तपाईँहरूले यहाँको पानीपुरी पनि खाइसक्नु भएको छ, चिया पनि खाइसक्नु भएको छ, चटपटी पनि खाइसक्नु भएको छ। तपाईँहरूलाई यहाँको टेस्ट कस्तो लाग्यो र यहाँको बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब बाहिरतिर ठुलो राम्रो चिया एउटा एक कप चियाको 100-150 तिर्नुभन्दा यहाँ आएर खानुहोस्, राम्रो छ भन्ने त्यही।
चियाको मूल्य चाहिँ कति रहेछ? खुसुक्क
न अहिले त उतै हुइँ सोध्नु त चाहिँ के छ कुराहरू,
धेरै महँगो छ।
यहाँ यी दुई थरी गफ छ, अब एउटै हो तर।
तर सुइटेबल छ प्राइस,
चिया एउटै हो। चिया चाहिँ एकदम टेस्टी छ हो।
राम्रो छ।
एकदम टेस्टी।
फेरि लेडिजहरूलाई त चिया धेरै मनपर्छ अरे।
यी त्यही भएर त ठुलो सानो मगा।
चिया
मैले त चटपटे भन्ने सुनेको थिएँ लेडिजलाई त अलि।
चटपटे दुधको चिया पनि एकदम धेरै।
हो होला,
सर चिया लभर पर्नुहुन्छ त्यही भएर।
तपाईँ चिया लभर हो?
हो एकदम एकदम।
चिया एकदम मनपर्छ।
त्यही भएर हामी उहाँ कहाँबाट आउँछौँ क्या साँझमा ट्याक्क अफिसबाट निस्केपछि फ्रेस पनि भइन्छ।
सबै दुईजना चाहिँ चिया लभरमा सबैभन्दा
अनि फेरि अब यो एकदम चिप प्राइसमा यतिको क्वालिटीको यतिको चिया राम्रो हो नि त। वातावरण पनि राम्रो छ, टक्क पिपलको बोटमुनि बस्यो होइन त, चिल ठाउँ छ नि त, त्यो अलि धुलो उड्छ र हो अब यो।
नेपालको त वातावरण।
दर्शकबिन, तपाईँलाई सबै कुराहरू मैले जानकारी गराइसकेको छु। अहिले म ठ्याक्कै पिपल बोटको मुन्याडा छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरैजना हुनुहुन्छ, चिया खाइराख्नु भएको छ। यहाँ बस्नको लागि सरर हावा आउँछ, त्यसपछि काठमाडौँको भ्यू देख्न पाइयो, त्यसपछि यहाँनिर तपाईँको आमाको चिया खान पाइयो, त्यसपछि गएर चटपट खान पाइयो। तपाईँ कहाँदेखि आउनुभयो?
म यहीँको स्थानीय बासिन्दा।
तपाईँ चटपट खानुभयो, पानीपुरी खानुभयो?
एकदमै मिठो लाग्यो, खाइएँ।
खानु भइसक्यो?
म प्रायः सधैँ यहाँ आएर चटपटे पानीपुरी चाहिँ खाइरहेको हुन्छु।
ए भनेपछि तपाईँको रेगुलर आउनुहुन्छ यहाँ?
मेरो घर चाहिँ यहीँ माथि हो। हाम्रो स्थानीय दिदी, हाम्रो यहाँको वडा नम्बर 8 को जनप्रतिनिधि होइन, उहाँले चाहिँ एकदमै मेहनत गरेर जनप्रतिनिधि भएर पनि एउटा सानो व्यवसाय गरेर एउटा सफल व्यवसायीको रूपमा सानो एउटा चटपट पसल राखेर भए पनि बस्नु भएको छ।
त्यही त मैले अघि कुरा।
एकदम खुसी लाग्छ, गर्व लाग्छ,
आमा वडा सदस्य, छोरा ब्याङ्कमा काम गर्नुहुन्छ, एकजना बुहारी तपाईँको नर्स हुनुहुँदो रहेछ, अर्को छोरा आफ्नो मेन पावर रहेछ होइन, तर पनि चटपट बेचेर बस्नु।
एकदमै खुसी लाग्छ। काम सानो र ठुलो हुँदैन, हामीले गर्व गर्न सक्नुपर्छ। मान्छेहरू अब विदेशमा गएर अलिकति डलरको लागि होइन, अलिकति पैसाको लोभले भनौँ अथवा ठुलो सपनाको लागि विदेशमा गएर भाँडा माझ्छन् होइन, अब बाथरुमै सफा गर्छन्, तर आफ्नै देशमा आफ्नै मातृभूमिमा एउटा सानो व्यवसाय गरेर पनि दुःख गरेर आफ्नो घर होइन चलाउन सकिन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। एकदमै गर्व महसुस गर्नुपर्छ, काम सानो ठुलो हुँदैन। त्यही हो।
जस्तै अहिले हामी ठ्याक्कै पिपल बोटको मुन्याडा छौँ क्या, सरर हावा आइरहेछ, मिठो चिया हामीले अघि खायौँ, चिया त खाएको छैनौँ तपाईँको, हामीले पानीपुरी र चटपट खायौँ, एकदम टेस्ट लाग्यो होइन, एकदम मिठो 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 धेरै मिठो थियो होइन। त्यसपछि तपाईँको पिपल बोटमा सरर हावा सँगसँगै तपाईँको भ्यूहरू हेर्दै उहाँहरू अघि उहाँहरूसँग कुराकानी गरेँ मैले। तपाईँको यहाँ धेरैजनाहरू आउनुहुँदो रहेछ, खानुहुँदो रहेछ, सबैजनाले मिठो छ मिठो छ मिठो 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 भन्नुहुन्छ क्या होइन। जस्तै तपाईँको यहाँको बासिन्दाहरूलाई चाहिँ अथवा यहाँको बासिन्दा मात्रै नभएर जहाँ जहाँबाट तपाईँको लोकेसन सजिलो पर्छ अथवा यहाँसम्म आउनको लागि कसरी चाहिँ आउन सकिन्छ अथवा यहाँको लोकेसन दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ तपाईँ?
यहाँ चाहिँ मैले अस्ति नै हामीले एकचोटि सोच्दाखेरि कुराकानी भएको थियो। हाम्रो चाहिँ यो तपाईँको सुन्दरी जलतिरबाट पनि यहाँ मानिसहरू चाहिँ आउनु भएको थियो कि घुम्नलाई। यो एउटा पिपलको छहारी होइन, यो एउटा पिपलको बोटले चाहिँ यो एउटा हाम्रो बानियाटारको आकर्षक एउटा यो वृक्ष पनि भनौँ होइन। यो लोकेसन चाहिँ अब अहिले चाहिँ व्यापक रूपमा हाम्रो टोखा नगरपालिकाले पनि चिनायो, अनि यो पिपलको बोटले पनि एकदमै परिचित भइसक्यो कि बानियाटार भनेर। अनि यो तपाईँको चटपटेको कुरा सँगसँगै पिपलको बोट पनि कुरा गर्नुभयो। यो पिपलको बोट चाहिँ एकदमै ऐतिहासिक हो होइन। यो चाहिँ कतिौँ वर्ष भयो त्यो हाम्रो बाजे पुर्खाको जिजुबाहरूलाई पनि अलिकति उहाँहरू सानो हुँदाखेरि पनि यो पिपलको बोट चाहिँ यत्रै थियो अरे क्या। अहिले हामी जन्मेर अहिले यत्रो भयो, यो पिपलको बोट यत्रै छ भनेपछि धेरै नै पुरानो भएपछि यो चाहिँ एकदमै ऐतिहासिकै पिपलको बोट हो। यो कहिलेको पिपलको बोट हो भन्ने पनि थाहा छैन। यसको जरा चाहिँ तपाईँको यताको तपाईँको विष्णुमती खोला छ नि, विष्णुमती खोलासम्म, यताको साङ्ले खोला पारीसम्म,
के कुराहरूमा काशी जान्छ अरे, काशी गएर बर पिपलले बिहे गर्छ अरे।
अब काशीसम्म चाहिँ हामीले देखेको छैनौँ।
अनि चटपट खानाको लागि आउनुभयो?
भर्खरै आइपुगेँ चटपटको लागि। प्रायः जसो आइरहेको हुन्छौँ हामी यहाँ।
यहाँको चटपट एकदम प्रख्यात हो।
यहाँ हाम्रो यहीँको स्थानीय दिदी हुनुहुन्छ। यो चाहिँ बानेटा टोखा नगरपालिका वडा नम्बर 8 को यो पिपल डाँडा अहिलेको परिप्रेक्ष्यमा चाहिँ एकदम व्यवस्थित र व्यवस्थित हुँदैछ, टोखा 8ले आफ्नो तर नगरपालिकाद्वारा चाहिँ जुन बजेट विनियोजित गरेर कामहरू पनि यहाँ विकास निर्माण कामहरू नै हुँदैछ। र बेलुकाको समयमा चाहिँ जुन अहिले जुन के अरे बाक्लो सहरीकरणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई हावा खानको निम्ति अहिले यो केन्द्रबिन्दुको रूपमा रहिरहेको छ। यसलाई हामी आगामी दिनमा चाहिँ टोखा 8 द्वारा चाहिँ यसलाई एउटा पर्यटकीय, आन्तरिक पर्यटकीय हबको रूपमा आफ्नो यो क्षेत्रलाई चाहिँ विकास गर्दै यहाँका जति पनि विकास गर्नुपर्ने कामहरू अझै धेरै बाँकी छन्। पिपल बोर्ड संरक्षणको कुराहरू छ, टाइलहरू लाउने, यहाँनिर बारदलीहरू राख्ने कुराहरू पनि छ। यसलाई चाहिँ अझ पर्यटकीय क्षेत्र बनाउनेका साथसाथै यो चटपटे हाम्रो दिदीको, उहाँ यस टोखा वडा नम्बर 8 का जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँले चाहिँ आफू एउटा जसको उद्यमशीलताको उदाहरणको रूपमा वडा सदस्य भइकन उद्यमशीलताको उदाहरणको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मिठो लाग्छ दिदीको, हाम्रो आफ्नै वडाको महिला वडा सदस्य हुनुहुन्छ, उहाँकोमा चटपटे खान आउन, कहिलेकाहीँ हामी चिया खान आउँछौँ, चटपटे खान आउँछौँ, धेरै खुसी लाग्छ। हाम्रो दिदीले एउटा महिलाले यो गर्न सक्छ आजको दिनमा महिला सहभागिताको विषयमा, उद्यमशीलताको कुराहरूमा दिदीले जुन देखाउनु भएको ऊर्जालाई हामी एकदम
यहाँ त तपाईँको अब दिदी मात्रै नभएर छोरा ब्याङ्कमा काम गर्ने, जेठो छोरा तपाईँको मेन पावर, अनि त्यसपछि तपाईँको बुहारी नर्स, अचम्मको कुरो रहेछ क्या होइन। अब तपाईँको त्यस्तो भइसकेपछि त नगर ए मेरो बाबुआमालाई के भन्छ अरे तपाईँको यसरी काम गलाउनु हुँदैन भन्छ नि कतिपयको के अरे ऊहरूले त लाज हुन्छ भन्छ, तर उहाँहरू त आफै खटिरहनु भएको छ क्या यहाँ।
हो, मैले त्यो त भनिहालेँ नि। त्यो हुँदा हुँदै पनि उहाँ एक त के हुनुहुन्छ, नेपाल सरकारको टोखा 8 नगरपालिका अन्तर्गत रहेको टोखा 8 को त जनप्रतिनिधि पनि हो। मैले भने नि त आजको दिनमा के छ, मान्छेलाई जनप्रतिनिधि भनेको त ठुला ठाला मान्छे, ए बडा हिजोको दिनमा पञ्चायती व्यवस्थामा जसरी ठुलो ठुलो मान्छेले मात्रै त्यो सत्ता हासिल गर्ने त्यो किसिमको भएन कि लोकतान्त्रिक गणतन्त्रले चाहिँ एउटा के गर्यो भने निम्न वर्गको मान्छेलाई पनि उठाउने प्रयत्न गर्यो। आज गणतन्त्र किन महत्त्व छ, लोकतन्त्रको किन महत्त्व छ भन्ने कुरामा चाहिँ हाम्रो दिदी उदाहरण हुनुहुन्छ। किनकि एउटा महिला सदस्य भइकन पनि उहाँले आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ। जसरी तपाईँले उहाँको पारिवारिक गुणहरू बताइरहनु भएको थियो, हिजोको दिन जुन अवस्थाबाट आज उहाँ एउटा छलाङ मारेर आज यो स्टेजमा आइरहनु भएको छ। यहाँ देखिरहने हामी पनि यहाँको मुख दर्शकै हौँ, जसको दिदीलाई पहिल्यैदेखि देखिरहेको चिनिरहेको हो। र जसरी आज दिदीले एउटा भनौँ न यो जुन ठाउँलाई दर्तै गरेर मान्छेले त कति इलिगल तरिकाले सञ्चालित गरिरहेछन्, आज विवाद भएर ठेलामा हिँडेर मान्छेहरूलाई उठायो भनेर जुन किसिमको नकारात्मक सन्देश दिइरहेको अवस्थामा दिदीले आफ्नो व्यवसाय दर्तै गरेर सञ्चालन गरिरहनु भएको छ।
ए दर्तै गरेर चलाउनु भएको छ।
दर्तै गरेर उहाँले आफ्नै नाममा दर्ता गरेर यो व्यवसाय सञ्चालन गरिरहेको छ। यो किनभने गर्नु पनि पर्छ, किनभने आज गाडामा हिँडेर जसरी महानगरको केसमा, टोखा नगरपालिकाको केसमा गाडामा हाल्यो हामीलाई खान दिएन भने त्यो किन गर्दा भने राज्यलाई ट्याक्स पनि तिर्न पऱ्यो नि त। सेवा सुविधा राज्यबाट लिने, तर राज्यलाई ट्याक्स नतिरिकन जसरी व्यवसाय सञ्चालन गर्ने, अस्तव्यस्त बाटोलाई अस्तव्यस्त तुलाउनु भन्दा एउटा सटर लिएर कुनै सुरक्षित ठाउँमा आफूले जानेको सिपकला दक्षता प्रस्तुत गरेर राज्यलाई कर तिरेर गर्ने छ भने त्यसलाई कसले हानि नोक्सानी त गर्दैन नि त। त्योको उदाहरण पनि दिदी हुनुहुन्छ, त्यो खुसी लाग्छ।
पक्कै पनि दर्शकबिन तपाईँले सबैसँगको कुराकानी पनि सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ, छोराले अघि भाँडा माझिरहेको पनि देख्नु भएको छ, सबै कुरा देखिसक्नु भएको छ। चटपटे मिठो छ, पानीपुरी मिठो छ, सबै कुरा मिठो छ। जहाँबाट हेरिरहनु भएको छ यो भिडियोलाई एकदमै सेयर गरिदिनुहोस्, सेयर गर्नलाई नबिर्सिनुहोस् है। सेयर चाहिँ ड्याङ्की ड्याङ गर्नुपर्छ। यो भनेको तपाईँको जो पाए मान्छेले गर्नै सकिँदैन। हेर्नुहोस्, वडा सदस्य, त्यसपछि छोरा ब्याङ्कमा जागिर, नर्स, बुहारी,